डिप्रेसन र एन्जाइटीलाई चाहिँ कसरी लिन सकिन्छ सर? यसमा फरक के हुन्छ?
हजुर, डिप्रेसन अब सिम्पली भन्दाखेरि चाहिँ डिप्रेसन उदासीनता भयो, एङ्जाइटी भनेको दुश्चिन्ता होइन। जस्तो अब एङ्जाइटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो एङ्जाइटी डिसअर्डर अथवा एङ्जाइटी भने चाहिँ सिम्पली अब आत्तिने समस्या भइहाल्यो होइन, दुश्चिन्ता। अब कोही व्यक्तिमा चाहिँ अब एङ्जाइटी छ भने चाहिँ के छ भन्दाखेरि चाहिँ अब फ्युचरको बारेमा चाहिँ धेरै चिन्तित भइरहने कि एप्रिहेन्सनको कुराहरू भयो होइन। जस्तो अब एकछिनमा जस्तै नेपालमा अब केही होला कि होइन, जस्तो अब म जस्तो मेरो अब नियरेस्ट एन्ड डियरेस्ट वन्स बाहिर छ, उहाँमा केही समस्या पर्ने हो कि, अब मैले अब जब गरिरहेको छु, म जबबाट फायर हुने हो कि, जस्तो के हुन्छ भन्दाखेरि चाहिँ धेरै चिन्ता हुन्छ। इभन त्यो राति 11-12 बजे पनि उसलाई त्यो चिन्ताले सताइरहन्छ कि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दुश्चिन्ता, एङ्जाइटीको कुराहरू भयो। डिप्रेसन भनेको चाहिँ त्यही हो, उदासीनताको कुराहरू भयो। जस्तो अब बेसिकली के हुन्छ, त्यो मान्छेमा रिग्रेट हुन्छ होइन। बेसिकली के हुन्छ, अहिले भइरहेको कुरामा चाहिँ ऊ त्यति ग्रेटफुल भइरहेको हुँदैन है। जस्तो अब इन जेनरल रूपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोसियल साइकोलोजीमा भन्छ कि जस्तो अब हामीले कुनै कुरा अचिभ गऱ्यौँ भने चाहिँ त्यो क्रेडिट हामीले आफूलाई दिन्छौँ नि त, as a lay person in general। जस्तो तपाईँले कुनै पनि कुरा उपलब्धि गर्नुभयो भने चाहिँ त्यसको क्रेडिट चाहिँ तपाईँ आफूलाई दिनुहुन्छ क्या, जेनरल मान्छेले। मैले पनि म आफैलाई दिन्छु। तर कुनै पनि कुराहरू चाहिँ आफूले सोचेको जस्तो भएन भने चाहिँ हामी सिचुएसनलाई चाहिँ ब्लेम गर्छौँ। त्यो मान्छेको फन्डामेन्टल नेचर नै हो होइन। डिप्रेसनमा ठ्याक्कै फरक हुन्छ कि जस्तै म पास भएर राम्रो ग्रेड आयो भने चाहिँ तपाईँले मलाई सुनाउनु भयो, ल तपाईँ त पास हुनुभयो, राम्रो ग्रेड आयो भने म खुसी हुँदिनँ क्या त्यतिखेर। ठिकै छ नि, अब खै मैले त त्यत्तिकै लेखाएको थिएँ, अब टिचरहरूले यताउतिहरूले क्रेडिट अरूलाई दिन थाल्छ। अनि अब फेलर भयो भने चाहिँ के हुन्छ भने अरूलाई ब्लेम होइन कि आफू प्रति नै तेर्साउँछ कि, त्यो हो डिप्रेसन है। अनि एङ्जाइटी भनेको चाहिँ तपाईँको चिन्ता होइन, अत्याधिक कुनै पनि कुरामा चाहिँ अत्याधिक चिन्ता चाहिँ दुश्चिन्ता भन्छ कि, त्यो कुराहरू छ। मैले चाहिँ यो डेफिनेसन चाहिँ अब हाम्रो पोडकास्ट चाहिँ एज अ इन जेनरल पिपलले नै सुन्छन् नि त, त्यस कारण मैले धेरै साइकोलोजिकल जार्गनहरू युज गरेर चाहिँ गरिनँ होइन। अब किन भन्दाखेरि कतिपय कुराहरू त अब त्यो युज गर्दाखेरि त झन् गाह्रो हुन्छ नि त बुझ्नलाई, त्यो हिसाबले चाहिँ सिम्प्लिफाई गरेको छ।
हजुर।